आज हाम्रो फाइनल डे चाहिँ अब हामी आज यहाँबाट चाहिँ हामी घरतिर फर्किने तर्खरमा छौँ, लाग्दैछ। त्यसले गर्दा एभ्रिथिङ प्याक अवे अनि जानुको लागि हामी तयारी। ल सबै कुरो एभ्रिथिङ is. अब चाहिँ हामी ब्रेकफास्ट, मर्निङको ब्रेकफास्ट खानुको लागि हामी नजिकको टाउनमा हामी जाँदैछौँ। त्यसले गर्दा भिडियो हेर्दै गर्नुहोला आजको पनि। यो ब्लू हाउसमा बसियो हामी टोटल 15जना, 15 पिपल, 4 नाइट्स बसियो। यहाँको लोकल टाउन चाहिँ यस्तै छ। यहाँनिर
यहाँ आउनु, यहाँबाट उता गएर यस्तो गएर यस्तो गएर यस्तो गएर यहाँ आउनु। हामी उता हिँडेर उता पर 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 हिँडेर यहाँ आएको, त्यहाँ घरबाट।
किन जानुभएको?
गुगल म्याप राम्रै आएछ।
गुगल म्याप खोज्नु थियो हामीलाई के।
ए मर्निङको ब्रेकफास्टको लागि 5-7 मिनट हिँडेर ब्रेकफास्ट खानु गइँदैछ।
हेरेर लाने। त्यो नि रोग कम्युनिटी अनि पैसा लागि चान्स लागि सबै होइन कि बाबा। आएन भने
यहाँ चाहिँ 3जना गफ गर्दै बसिरहेछ। बाजेले चाहिँ नातिहरूलाई गफ दिँदो रहेछ यहाँ चाहिँ।
When I was a lad,
म सानो हुँदाको कुरा।
सल्लाह हेर्दा चाहिँ त्यस्तो देखिन्छ त, बाजेको त औँला पनि झरेछ नि त उता दाहिनेपट्टिको त।
केटाहरू भन्दै थियो होला। ए फेरि मैले फोटो खिचेँ
हुन्छ,
शिक्षित दिनुहुँदैछ, शिक्षा दिनुहुँदैछ।
बुहारीले बनाउनु।
सुपरकोमा हामी चाहिँ ब्रेकफास्टको लागि चाहिँ हामी भित्र जाँदैछौँ।
अनि त्यो मैले त्यो नानीहरूलाई चाहिँ हाम्रोमा आएको उनीहरू खान्छ। म एउटा ब्रेकफास्ट गरेँ नि त्यही खाउँ नगरी।
तर अलिअलि म खासै
तिमी नखाने?
जब पनि त्यो धेरै पिरो खाएर अलिकति ग्यास्ट्रिक भएको मर्निङमा क्या।
म त्यसो भए रेगुलर गरौँ त त्यही खाने, किनकि यसमा चाहिँ दुई दुईवटा आउँछ।
रेगुलरमा त रबडी भयो नि त, अनि अलिकति दुइटा मिनी बोल मागेको छ नि भाइहरूले होइन, अलिकति एक्स्ट्रा अझ एक्स्ट्रा सलाद पनि छ।
त्यो त्यो भनेको चाहिँ ब्ल्याक पुडिङ र टमाटर।
कफी चियाको पोट पनि यस्तो दामी हो।
हजुर भेना, चिया।
ए पोर गरेको
म अब चिया यसो गर्छु भेना, म पोर गरेँ भेना चिया।
दामी
बुढी दिक्सन भाइ र किरण भाइ भेना, ल भेना म फोटो खिच्छु।
लो
ओके, गिभ मी टमाटर भेना।
खानेकुरा आयो, यस्तो यहाँ यस्तो यस्तो।
Would you like any sauces? Can I get brown sauce? Brown sauce, yeah. भेना टोस्ट मलाई मेरो आउँछ भेना।
ए हस् हस्।
One is okay. ल,
मेरो भाइहरू
thank you so much. Bye bye.
एनदर डेस्टिनेसनमा हामी आइपुग्यौँ। यहाँ एउटा एकदम ब्युटिफुल लेक छ भन्ने कुरो सुनियो, त्यसले गर्दा हामी यहाँनिर आइपुगेका छौँ। आशा छ यहाँनिर पनि एकदम इन्जोय हुन्छ होला भन्ने। हेरौँ अब त्यताको पनि भ्यूहरू तपाईँलाई देखाउने छु।
पछाडि मात्र जाने हो, पछाडि मात्र
यहाँको चाहिँ यस्तो रहेछ ठाउँ। बोटहरू पनि यहाँ चाहिँ हायर गर्नु पाउने रहेछ, बोटिङ गर्नु, कायाक गर्नु, boat hire, bike hire, boat launching भन्ने छ यहाँ। यो बोटहरू चाहिँ सेल्फ ड्राइभको बोटहरू सबै यो चाहिँ हायर गर्नु पाउँछ। त्यहाँ कायाक गर्ने ठाउँ छ, त्यो पनि हामीले हायर गर्नु पाउँछ पर आवरको दरले छ। यता परतिर चाहिँ यो यता चाहिँ यो बसेर खाने रेस्टुरेन्टहरू, पबहरू, क्याफेहरू रहेछ, त्यो छ। उतातिरको सिनहरू एकदम राम्रो छ। चारैतिर हेर्ने हो भने यो चाहिँ अब कायाक, यो बोटिङ सबै चाहिँ हायर गर्न सकियो। मान्छेहरू बसिराखेका छ। यो एरियामा चाहिँ पिकनिक गर्न पनि पाउने रहेछ, ड्राई पिकनिक, बस्ने अनि सामानहरू घरबाटै लिएर खानु पनि मिल्ने रहेछ। यहाँ चाहिँ थुप्रो मान्छेहरूले आएर बसिरहेको छ, चिया कफी खानेकुराहरू लिएर खाँदै गरेको पनि देखिन्छ। त्यो भएकोले गर्दा हाम्रो पनि यहाँनिर अब यहाँ बस्ने हल्का खानेकुराहरू अब खाने भन्ने कुरोकानी छ, त्यो छ।
जा केमिन सानीलाई हेल्प गर्दा
And Sonia Sunny is not. It's okay, I'm Garni and she's not. She's not, we all Nari.
बस नि एकछिन पानीहरू हेर्नु जा तिमीहरू।
अब चाहिँ यहाँ कतिको कुरो चाहिँ यहाँ साइक्लिङ गरौँ भन्ने आएको छ। त्यसले गर्दाखेरि अब हामी यहाँनिर साइकल हायर गरेर हामी चाहिँ साइक्लिङ गर्छौँ होला।
लेकको अगाडि
त्यसले गर्दा यहाँ मेजोरिटीमा चाहिँ साइकल गरौँ भन्ने कुरो आएको छ।
यो पक्रेर
त्यसले गर्दा कोही चाहिँ अब कति चाहिँ बोटिङमा जानुहुन्छ होला, कति चाहिँ अब यहाँनिर पानीमा खेल्नुहुन्छ होला।
जाडो भयो। 1 2 3
त्यसले गर्दाखेरि हामी चाहिँ
ए लेकको अगाडि त अस्ति नै खिचेको।
साइक्लिङ जान्छौँ होला। दुईजना यहाँनिर पुरै पानीमा खेल्नु सुरु गर्यो। पानी चिसो छ?
I completely forgot about.
Is it cold water?
Oh my god, Remy, it's so windy.
How's the water? Is it cold?
No, it's hot! No! You're just being a No, because then like this area for me, it's like kind of hot.
I fell. Yay! Now I can just be like a thing because I'll shape it into it. Pretend I was a magical fairy, but you don't know. Done. Now it's just walking through the wheels. Okay, can I be with my friend now? Can I borrow this bag? Yeah. Wait, what's your name?
फेरि आउँदै रहेछ के के।
यतातिर वकिङ गर्ने हिँड्ने बाटो छ भन्ने कुरो सुनियो है, त्यसले गर्दा के कस्तो रहेछ हेरौँ न त भन्ने कुरो भएको होइन। ए यता त जङ्गलको बाटो, यता चाहिँ खुल्ला चौरी रहेछ त, यहाँ चाहिँ वकिङ गर्ने बाटो रहेछ। हामी दुईजना चाहिँ लाग्यौँ वकिङ।
म त हाम्रो उमाहरू त देखेर हेलो भन्नु आँटेको थियो त, होइन रहेछ नि।
यहाँ चाहिँ खोला रहेछ।
उता पारीको गाउँ देखाउनु न, यहाँबाट देखाउनु न पारी गाउँ। यहाँबाट
यहाँ पारी चाहिँ कति मजाको सुन्दर घर रहेछ। त्यहाँ पर चाहिँ मासतिर डाँडाहरू, यहाँ चाहिँ वकिङ गर्ने ठाउँ रहेछ। उहाँको चाहिँ होटल रहेछ, होटल रहेछ त नजाउँ होटलतिर।
कस्तो अँध्यारो आयो, कस्तो अँध्यारो आएको क्या। त्यो पारी गाउँ निकाल्नु पऱ्यो भनेको,
हो पारी कस्तो राम्रो गाउँ होइन।
डाँडामा भएको ठ्याक्क यतिको मलाई हेर्नुपर्छ है, यति राम्रो छ है।
जाउँ यता जाउँ। स्ट्रिम माछाहरू छ छैन? माछाहरू चाहिँ छैन रहेछ
यो त कस्तो स्टे वाटर रहेछ नि, यस्तोमा त मच्छरहरू हुन्छ होला है।
होइन, छैन यता।
कति पनि बगाएको छैन
ए छ माछाहरू त पुरो रहेछ नि हो।
हो र?
छ
खोइ
स्ट्रिम
ए बल्ल यहाँ चाहिँ मुभ भयो।
उहाँ भने उहाँ पर्छ त हो।
ओ म कहाँसम्म गएर आयो ठिटीहरू? जाऊँ हामी पनि वापस यसो आफ्नो ग्रुप जोइन गर्नु पऱ्यो नि। यहाँदेखि त त्यहाँदेखि त के छ हौ, त्यस्तोमा चाहिँ बस्नु पर्थ्यो क्या।
हेरौँ न, उता चाहिँ प्राइभेट रहेछ, त्यो चाहिँ घर रहेछ क्या, त्यता चाहिँ प्राइभेट रहेछ घर।
ए त्यति नै रहेछ नि, प्राइभेट रहेछ नि हावैमा। यहाँ पो खेलाउनु पर्थ्यो क्या तिनीहरूलाई, सानो रहेछ नि त पोखरी।
हजुर ठिक छ, केही छैन।
त्यो भाइहरू आएको छैन मेरो कफी ल्याइदिएर रहेछ नि। मम्मीलाई खाँदै गर्नुभएको पहिला चाहिँ।
यहाँ चाहिँ माछा मरेछ र पनि यसको अस्थिपञ्जर मात्रै बाँकी रहेछ। अस्थिपञ्जर भन्छ होइन, के भन्छ?
मलाई थाहा छैन बिहान।
अस्थिपञ्जर।
हामी चाहिँ यहाँनिर बोट हायर गर्नुतिर लाग्दैछौँ।
ए यहाँ होइन रहेछ, त्यो उनीहरूको यो ठाउँमा होइन रहेछ।
प्लस त्यो पनि इलेक्ट्रिक बाइक्स भनेर लेखेको छ। नर्मल बाइकको
आउँदो रहेछ क्या सिपहरूमा ल्याएर।
ए कपर ल्याउने ठाउँ रहेछ यो।
तपाईँहरूले
पियर कटेज क्याराभेन पार्क त्यहाँ।
टाइमिङ तिमीहरू कति बजी आऊ भने नि हामीको 2 बजी
2 बजे सम्म हुन्छ, तर धेरै ठुलो नि सानो।
Rafe, can you go and give me some muscle for Rafe?
ल हामी त फर्क्यौँ, तिनीहरू बाइक त छैन रहेछ। अनि बरु म बस्छु त वकिङ।
माथिको चाहिँ एकदम अग्लो डाँडा छ।
मैले अरू नि कनिस्टन भिलेज त्यो होला भनेको।
मलाई त आइसकेको छ तर
यो पर देखिएको चाहिँ यो चाहिँ होटल रहेछ। हामी जो कोही पनि यो एरियामा आइयो भनेदेखि बस्नको लागि एकदम राम्रो सुविधायुक्त होटल चाहिँ यो देखियो। बाहिरबाट लुक्स पनि भेरी भेरी ब्युटिफुल, पिसफुल्ली चाहिँ नै बस्नुको लागि चाहिँ यो हो।
जस्तै अब त हाम्रो त एगरमोन्ट चाहिँ राम्रो थिएन होइन, त्यो चाहिँ भने जस्तो वर्कर्सहरूको
अब यहाँ हेर्न बस
सबैले गर्नु मिल्ने, बच्चादेखि बुढाबुढी। मम्मी पनि आउनुहुन्थ्यो होला अब।
मम्मीलाई फेरि हिँडेर ब्याक जानु टाढो हुन्छ।
ब्याक एन्ड फोर्थ। सरू र मम्मी अनि मम्मी हुन्छ अनि भाइ आउँथ्यो होला, तर ठिकै छ।
टोनी छ टोनी पनि हिँड्नु टोनीले दुईजनालाई माछा देखाउनु लगिरहेको, सानो सानो माछा छ त्यो उसमा
अनि त्यो स्विमिङ पनि गर्छु भनेर गर्छ होला नि।
भन्दै थियो के अरे पेलेर रिमीले चाहिँ पानी खेल्ने होइन।
ऊ चाहिँ दबाई दियो नि त
यो पर देखिएको यो एकदम ब्युटिफुल भिलेजको नाम चाहिँ कोनिस्टोन भिलेज रहेछ। यहाँ आएर थाहा भयो यसको नाम चाहिँ कोनिस्टोन।
उनीहरूको हाउस अफ उयोहरू हुन्छ क्या पहिला पहिलाको त्यो के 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 तिनीहरूको साइनहरू।
हाउस अफ कनिस्टन नै छ होला।
त्यो कोनिस्टोन इन होटल रहेछ त्यो चाहिँ।
हाउस अफ त्यो ठाउँको भनेर भन्छ नि त, होइन त? हाउस अफ
के लेखेको छ कटेज?
अनि त के यतैतिर कनिस्टन भिलेज एम गर्दै
उतै जाउँ।
भेडाहरू लु हेर्नुहोस् भेडाहरू
अब यता त के छ नि, यता त हेर्दा बुन is longer
जाउँ उतै।
थर्ड क्वार्टर है।
यस्तो यस्तो देखाउनु न।
चाहिँ हामी चाहिँ अहिले अब कोनिस्टोन भिलेज जाँदैछौँ। यता चाहिँ बुनक्वाक भन्ने रहेछ, कोनिस्टोन बोटिङ सेन्टर चाहिँ यता तलतिर। हामी त्यो बाटो आयौँ। अब चाहिँ हामी कोनिस्टोन भिलेजतर्फ लाग्दैछौँ। कोनिस्टोन भिलेज जाने बाटो यही हो। यो चाहिँ साथै यो चाहिँ साइक्लिङ रुट पनि रहेछ। अनफर्चुनेटली अघि हामीले साइकल हायर गर्नु खोजेका थियौँ, तर त्यो चाहिँ होल डेको मात्रै हुँदो रहेछ। हामी चाहिँ आज यहाँ होल डे नबस्ने भएकोले अनि साइकल एभाइलेबल पनि थिएन, सबै गइसकेको रहेछ। त्यो हिसाबले गर्दाखेरि पनि आज हामीले साइक्लिङ गर्न सकिएन।
प्लेन चढ्दा को जान्छ?
म चाहिँ मन्डे जानु, ए आउनुहुन्छ होला।
यो चाहिँ क्याम्प साइट रहेछ। यहाँ चाहिँ भेडाहरू साथै चाहिँ क्याम्प साइट रहेछ। पर पर थुप्रो टेन्टहरू टाँगेर बसिरहेको छ।
ए होइन, जान मिल्छ होला। ए no public access authorise land हो क्या।
No public access. ए ल जाउँ अर्कोतिर।
फार्मरहरू गयो।
भेडा राख्ने।
म त कुसुम राईको भिडियोबाटै हेर्छु।
मैले I'm waiting
Beautiful house over here.
Blue र पर्पल गाडी रिभर्स हुने रहेछ, कस्तो ठुलो बस आएछ। हामी गइदिन्छु बस भयो बसलाई होइन।
It's beautiful, beautiful house over here.
एकछिन बस जानु दिनु, यहीँ बस्छु।
यहाँ उभिने ल, यहाँ उभिउँ भेना, भेना यहाँ उभिउँ आउनु। उताबाट गाडी
ए उता र आएछ त गाडी।
गाडी पनि रहेछ। यहाँ बसिहाल गाइजहरू होइन। हामी कता जानु, यता जानु, यता उभिउँ होला।
Beautiful
ला
गाडी ठोक्यो मेरो
house. ला
कसले गरे हो त्यो? गाडीले गरे कि बसले गरे हो?
गाडीले होइन उयसले। ए हब्स एन्ड त यहाँ रहेछ नि त, यहाँ चाहिँ साइक्लिङ गर्ने रहेछ।
गाडीले रिभर्स गर्दा ठोकाए जस्तो लाग्यो मलाई।
हामी कता यता जाने कि माथि हो?
होइन, हामी त उता हो।
भेना उता हो, यो त हामी जङ्गलमा गयो।
घर यहाँ यस्तो छ।
अब झगडा गर्नु थाल्छ।
त्यो भयो त्यहाँ गाडीले बसले गाडीलाई हिर्काइदियो, गाडीको सिसा फुटाइदियो।
मलाई लाग्छ यहाँ गाडीले रिभर्स गर्दा गाडी
त्यो छ भन्यो। कस्तो राम्रो घर,
गाईको चाहिँ एकैचोटि के भन्नु त फेरि वाक्य अर्को के भन्नु।
तर यो राम्रो है, हेर न ढोक ठ्याक्क माउन्टेनहरू मुनि क्या भक्त घर।
घर एकदम दामी होइन?
हामी कता यता जानु कि कता जानु भयो?
अब हिँड्दै हिँड्दै जाउँ
यहीँ खोजौँ न। घर सेलमा रहेछ है भेना।
घर सेलमा रहेछ,
है, त्यस्तोमा त बस्नुहुन्न हामी मात्र, हामीलाई त हेर हेर गर्छ कहाँबाट आयो भनेर।
पर सेलमा रहेछ।
त्यहाँसम्म जाउँ न त। यहाँको समथिङ के फेमस हो त्यसको बाटोमा फेरि कहाँ गएको?
यहाँको यो
त्यसलाई सबैले हेर्छ यस्तो क्यामेरा बोकेर कहाँ आउँछ भनेर।
भिलेज
They never नपाउनु।
यहाँ चाहिँ मोलहरू धेरै छ नि, वाटर एक्टिभिटिजमा आउने रहेछ क्या मान्छेहरू, राम्रो उ भएर
त्यो हाम्रो घरको मुनि पनि यिनीहरू रेकमेन्ड गरेको नि
हजुर,
ए यो चाहिँ हामी ल लिटरली यो ए यो अघि नै हामी आउँदा पाएको, हामी यो बाटो आएको होइन र अघि आएको, अनि हामीले यो कता अनि भेटाएन त। ए यो थियो पछि अर्को भेटा हो। यहाँ रहेछ
माथि डाँडाहरू,
ए कनिस्टन ओल्ड म्यान भनेको चाहिँ यताको होला त्यो डाँडा क्या।
क्राउन इन रहेछ।
त्यो चाहिँ डाँडाको मुनि चाहिँ यो भिलेज भएर अरे क्या।
रस्किन म्युजियम
यता उयोसम्म, उयो मेबी उता हेर त रोमु छ होला त्यहाँ।
त्यहाँसम्म त जाऊँ यिनी गाडी आउँदैछ उताबाट,
जान्छ ल बस गाडी आउँदैछ।
टुरिस्ट इन्फर्मेसन सेन्टर पनि रहेछ।
टुरिस्ट इन्फर्मेसन सेन्टर चाहिँ यता रहेछ। Crown Inn.
यहाँ चाहिँ धनीहरू बस्दै भनेर क्या उनीहरू।
भएर उसको म्युजियम भनेर रहेछ क्या। I think is like के होला।
यो चाहिँ main, one of the main popular
ए छ होला।
Premier
यहाँ मिल्छ सिपकोमा।
Sunshine, lollipops and I see the rainbow.
Souvenir shop.
टोनीलाई पनि मनपर्छ यस्तो सप आउनु।
कस्तो दामी छ सोभिनियर सपहरू।
ए त बोक्दैन त्यस्तो।
ए म त लाउँदिनँ रुमतिर पनि स्कार्फ कति धेरै छ ल।
अलिक ठुलो भयो जस्तो छ।
ए भेडाको चाहिँ राम्रो रहेछ। ओ यहाँ कति रहेछ यो चाहिँ?
ए हाइल्यान्ड काउको पनि छ।
I buy it त्यसो भए कति राम्रो रहेछ।
Bank of Liverpool Limited रहेछ। ट्र्याक्टर आउँदैछ। खोला सङ्लो पानी बग्दैछ खोलामा।
कति राम्रो रहेछ। तैँले रस्किन्स ग्रेभ हेर्ने भन्नु चाहिँ लैजा न। यहीँभित्र हो।
गुगल म्याप्समा त
ओ यो राखेको छ यस्तो गरेर त।
रस्किनको
सबैले रङ फोटो राखेको छ।
यो राखेको छ। यो कसको फोटो हो यो? ऊ त्यो
यहाँ
यो रस्किनको ग्रेभयार्ड चाहिँ हो रहेछ।
हो रहेछ, यहाँ रहेछ जोन रस्किन।
ए ओ यहाँ रहेछ नि त भेना। ए
जोन रस्किन हो।
हजुर
हजुर,
हो, John Ruskin 1819 to 1900।
भेना स्वस्तिका साइन छ हेर्नु त भेना त्यहाँ बिचको त्यो बेला है देख्नुभयो ऊ
त्यो जमानामा अनि थिएन नि त,
हजुर,
बिचमा।
त्यो जमानामा त्यस्तो ब्याड भइसक्यो।
यो चाहिँ जोन रस्किनको ग्रेभयार्ड हो। यो चाहिँ जोन रस्किनको भनेर चाहिँ मैले एक्सप्लेन गरिनँ, तपाईँहरूले चाहिँ नि गुगलमा सर्च गरेर हेर्नुहोला है, उहाँ चाहिँ को हुनुहुन्छ भनेर।
बरु त्यहाँ चाहिँ हेर्नु हिँड ल, होइन बाहिरबाट देखाउनु क्या। ए भित्र पस्नु दिँदैन। यस्तो चाहिँ देखाउन।
Okay, we're coming back.
ए अघि कसले बिक्री भनेको थियो? मैले भनेको त यो यही बाटो आएको।
ए अघि हामी यताबाट गएको। ए ल बाटो भएछ नि त, भइहाल्यो।
यताबाट गयो नि यार। बिजुरा घर
भिलेज चाहिँ यस्तै छ
त्यतै रहेछ त उँधो।
यहाँको भिलेज।
अनि
यस्तो ब्युटिफुल ब्युटिफुल हाउसहरू।
यसले तिमी चाहिँ जाऊ सानी र सानो बासामा
जो सामग्री लिएर जा उमो केमिनलाई पनि लैजा न त।
जा, सानी सानो बासामा सामग्री लिएर आइज, हामी कार पार्कमै बस्छौँ।
Where am I going?
यहाँहरूको त उयो नै हो। कस्तो राम्रो नि यहाँ त बाहिर आएर हिँडे जस्तो भएको नि होइन, हेर्दा ऊ घरहरू।
अनि त्यसैले गर्दाखेरि बाटोघाटो पुगेपछि त अभियसली के अरे सरकारले नै गर्नुपर्ने हो नि त होइन।
मान्छेहरू
हाम्रो नेपालको चाहिँ कस्तो चाहिँ हेर्दा अहिलेसम्म पनि उयो छैन।
यसो गाह्रो लगाएको हो यो ढुङ्गाको, पुरै गाह्रो लगाएको। खोला बग्दैछ
युट्युबमा यहाँ आउनु पाएँ।
यो चाहिँ क्या नानीहरूलाई छ नि, नानीहरू लिएर क्या यिनीहरूलाई दिनभरि क्या कस्तो राम्रो होइन यो नानीहरूलाई यत्तिकै क्या यहाँ छोडिदिनु क्या दिनभरि खेल्नु।
यहाँ चाहिँ पुरै हाँसै हाँस छ। एकै खालको हाँस रहेछ, पर एउटा चाहिँ ए दुईवटा ठुलो रहेछ, नभए सबै एकै किसिमको हाँसहरू।
खानु दिन्छ भनेर है।
हजुर बोट लाग्यो त्यो छ। यता अर्को हाँसहरू अरूहरू।
सोल्टी चाहिँ फोटो भिडियो बनाउने मान्छे।
ए
अनि यहाँ समथिङ अलिक क्याचर प्याचर खाने। अनि अब नेक्स्ट स्टप चाहिँ किल अरे, 3 आवर्स ड्राइभ हो क्या, एकैचोटि त्यहाँ स्टप गर्ने क्या। त्यही भएर थोरै थोरै खाने नानीहरूलाई।
Why does the
म चाहिँ
Let it grow, let it grow, let it grow.
tuna mayo रेडमा
I'll eat your tiny, I'll eat your little toes.
डक्टर भित्रै आउनुहुन्छ बाहिर आउँछ दिनु
Look. Two.
टोनीहरू
What?
टोनी त चिकन नगेट एन्ड चिप्स हो। I don't know soup बनाएको भाइ आएर उहाँको। अनि म चाहिँ टुना मेयो रेड अनियन
Okay, this is stop.
अनि तिमी सुप खान्छौ त?
They actually have sugar.
soup खाँदैछ अल डे अरे। होममेड I don't छ कि छैन।
And this has Can I eat this?
चङ्कीहरूले
Yeah.
Americano black.
Sorry भेनालाई ऊ भयो। सुबीलाई के भयो त नि?
सुबी यो चिप्स मात्रै खान्छ अरे।
I'm gonna dip in it.
ए चिप्स पनि त गर्दैन।
केमिन र म
20 भन्छु नि त, यहीँ राखिदिनु ल।
The salad. Fine. I'll grab the sugar.
हो, यहीँ राख्नु पर्यो, उमासँगै
Two.
Sorry, Coach.
Phone.
Mummy यता हेर्नु। बाहिर मम्मी यो यहाँ उठ न। ल रेडी मम्मी।
Oh.
गुलियो उसलाई डर लाग्यो होला।
बेसी होइन, त्यही भने बेसी गुलियो भयो।
प्रेसर पऱ्यो ज्वाइँलाई।
के खायो हामीमा?
अनि बेसी चिल्लो पनि भयो।
हजुर मिठो र मिठो।
मिठो त मिठै छ, तर अलिक गुलियो बेसी भयो। यो चाहिँ थोरै
के म खाऊ यो
I don't know. What is it?
Banana.
पहिला मलाई बनाना नि भनेको I forgot and then त्यो केटीले अलरेडी हेर्दो रहेछ एन्ड यस्तो गरेर अलिअलि दिएछ भनेको।
भनेर हामी त जब जब
तर यसो हामी भिलेज गयौँ, it's okay. तर हामी भिलेज अझै अगाडि जानुपर्छ क्या। मलाई त मन पर्छ भिलेज जानु।
आलु त टन्नै छैन।
छेनाको भ्लग।
Potato.
This is jacket potato. यो चाहिँ के अरे?
चिकन स्ट्याक भएन, चिकन त।
चिकन स्ट्याक।
तर जो सबैले इन्जोय गरिदिनु पाओस्।
बहिनीको चिकन स्ट्याक हो।
उनीहरूको उसले चलाउँदैछ र चलो।
I'm not using that.
के खाने हो?
हामी खान्छ, हामी त ठिकै छ।
ए होइन, खाँदै रहेछ तपाईँ पनि।
Storm. Is it good? Thank you.
Cider हो दाजु?
Local ale भन्छ। ओल्ड म्यान यहाँको चाहिँ ओल्ड पर्सन भनेको के भन्छ, एवार्ड विनिङ इङ्ग्लिस एल अरे।
अँ ल ल अँ ल अल म्यान ओके।
अब हो कि होइन कतिको त्यो अब त्यो चाहिँ खाएर थाहा हुन्छ।
अँ हजुर ठिकै छ।
ठिकै छ।
अब चाहिँ हामी कोनिस्टनबाट यो ठाउँबाट अब हामी चाहिँ ब्याक टु लन्डन जाँदैछौँ। यहाँबाट at least 6 hours, 6 to 7 hours drive लाग्छ होला हामीलाई। त्यसले गर्दाखेरि आजको दिन पनि यहाँनिर मोटामोटी यहाँनिर 3-4 घन्टा बस्यौँ। अब चाहिँ ब्याक टु हामी लन्डन जाँदैछौँ।
तपाईँहरूको ज्याकेट हुन्छ भने त यहीँ आउँदा पनि हुँदो रहेछ।
Turn the volume down. Sure.
ल sure.
Wait, so mine is closed. Don't worry, don't close it. Are you guys?
Took us an hour to get there.
अनि हामी मनुष्यबाट आएको।
So this, but that means that this lake is like almost.
लो अब चाहिँ घर आइपुग्यो। सम्पूर्णलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त। घर आइपुग्यो, होलिडेबाट।